दृश्य ब्रह्माण्ड, धुलोबाट विशाल संरचना हुँदै मृत्युसम्म। रहस्यले भरिएको यस ब्रह्माण्ड, जसलाई हामी दृश्य ब्रह्माण्ड पनि भन्दछौँ, जो आफ्नैमा अद्भुत मानिन्छ। न त यसको सुरुको बारेमा थाहा हुन सकेको छ, न त अन्त्य नै। वैज्ञानिक एउटा विषयको रहस्यको सुल्झाउँछन्, अरू दर्जनौं रहस्यहरू चुनौतीको रूपमा अघि देखा पर्दछन्। तर पनि विज्ञानको खोज र अनुसन्धानबाट त्यस्ता धेरै रहस्यहरू खुल्दै पनि गइरहेका छन् र विश्वसनीय तथ्यहरू प्राप्त भइरहेका छन्। ब्रह्माण्डको उत्पत्तिदेखि लिएर यसको संरचना, गतिविधि, अस्तित्व र विनाश हुँदै संहार सबै भौतिक विज्ञानको सिद्धान्तहरूको आधारमा चल्दछ। कति कुरा त विज्ञानको सामान्य सिद्धान्त अनुसार छन् भने कति असामान्य, कठिन र विशिष्ट सिद्धान्तहरूबाट सञ्चालित छन्। आगामी दिनहरूमा ती सबै तथ्यहरू बिस्तारै अवश्य उजागर हुँदै पनि जानेछन् र यो खोजको सिलसिला निकै लामो चल्नेवाला छ। पृथ्वीमा मानव सभ्यताको लामो समयसम्म ब्रह्माण्डको बारेमा विभिन्न समाज र समुदायहरूमा धार्मिक वा दार्शनिक कथन र परिकल्पनाहरू स्थान पाए। तिनै कथन र परिकल्पनाहरू तत्कालीन समाज र त्यहाँका मानिसहरूको जीवनयापन आधार स्तम्भ पनि बने र बनाइए। त्यस्ता केही मान्यताहरू अहिले पनि विद्यमान छन्। अहिलेको समयमा विकसित विज्ञानको खोज र अनुसन्धानबाट प्राप्त ब्रह्माण्ड सम्बन्धित तथ्यहरूले यस्ता मान्यता गलत साबित पनि हुँदै गइरहेका छन्। पृथ्वी र यहाँको सभ्यता, अन्य ग्रहहरू र तिनका उपग्रहहरू लगायत सौर्यमण्डल, ताराहरू साथै समग्र ब्रह्माण्ड आदिको बारेमा आआफ्नै व्याख्या र तर्कहरू गरिँदै आएका छन्। वैज्ञानिक तथ्य र आधाररहित ती अवधारणाहरूले फरक फरक समाजमा आफ्नै दह्रो स्थान पनि बनाएको पाइन्छ। त्यस्ता कतिपय मान्यताहरू वैज्ञानिक दृष्टिकोणबाट पूर्ण रूपले गलत साबित भए पनि जनमानसको त्यो विश्वासलाई सजिलै बदल्न सकिने स्थिति पनि छैन। यो पनि त्यतिकै सत्य हो कि विश्व ब्रह्माण्ड, पृथ्वी र मानव लगायत यहाँको सभ्यताको बारेमा विश्वास र मान्यताहरूलाई तत्कालै सजिलै बदल्न सक्ने अवस्था पनि छैन। यसको लागि समाजको समग्र रूपान्तरण हुन जरुरी हुन्छ। हालको मानव सभ्यताको विकासको सुरुवात अफ्रिकी महादेशबाट सुरु भएको मानिए पनि धर्म, संस्कृति र दर्शनको विकासको इतिहास केलाउने हो भने दुई फरक केन्द्रहरू देखा पर्दछन्। ती हुन्: एक पूर्वीय समाज र सभ्यता, दुई पश्चिमी समाज र सभ्यता। यी दुई समाज र सभ्यताहरूको धर्म, संस्कृति र दर्शनहरूको विकासमा अहम भूमिका भए पनि अन्य समाज र सभ्यताहरूको योगदानहरू पनि उल्लेखनीय छन्। तर समाज र सभ्यताहरूको धर्म, संस्कृति र दर्शनहरूका आधारभूत मान्यताहरू लगभग समान हुने गरेको पाइन्छ। प्राय सबै समाजहरूले पृथ्वी र यहाँका सभ्यता लगायत सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति र संरचनाका आफ्नै तर्क र मान्यताहरू राखेका छन्, जसअनुसार कुनै अलौकिक शक्ति वा भगवानले एक झम्टामा बनाए र मानिसहरूलाई यहाँ चराचरहरूको अधिपति बनाए, जहाँ विज्ञानको क्रम विकासको सिद्धान्तको कुनै गुन्जाइस नै छैन। त्यस्तै पृथ्वी चेप्टो छ, आकाश भन्ने पदार्थले माथिबाट ढाकिएको छ, आकाशमा सीमित सङ्ख्यामा ताराहरू र केही ग्रहहरू छन् जो सबैले पृथ्वीलाई परिक्रमा गर्दछन्। ब्रह्माण्डका सबै कुराहरू पाँच तत्त्वहरूले बनेका छन्, पृथ्वीको मुनि नर्क छ, माथि स्वर्ग छ आदि इत्यादि। अहिलेको विज्ञानको र प्रविधिको विकास र पछिल्ला समयमा पृथ्वी र यसको वातावरण र जीवन लगायत पुरै ब्रह्माण्डको खोज र अनुसन्धानसँग ती तर्क र विश्वासको कतै मेल खान जाँदैन। या यसो भन्न सकिन्छ कि वर्तमानमा हामी समानान्तर समाजहरूबाट सञ्चालित र निर्देशित छौँ, वैज्ञानिक र धार्मिक समाज। धार्मिक समाजहरूका तर्क र अवधारणाहरू आफ्नै ठाउँमा होलान्, तर विज्ञानको खोज र अनुसन्धानबाट हालको विश्व धेरै अघि बढिसकेको छ र यसले सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति, सञ्चालन, संरचना आदिको छुट्टै यथार्थहरूको तथ्य र प्रमाणहरूद्वारा पुष्टि समेत गर्दै आइरहेको छ। ब्रह्माण्डीय धुलो। वैज्ञानिक तर्क र सिद्धान्तहरूको आधारमा यस ब्रह्माण्ड र यसमा भएका कुनै पनि कुराहरू, यतिसम्म कि स्वयं हामी मान्छेहरू पनि ब्रह्माण्डीय धुलोबाट बनेका हौँ। यसरी सम्पूर्ण वस्तु र संरचनाहरू निर्माण सर्वव्यापी भौतिक नियमहरू अनुसार भएका हुन् र हरेक कुराको निर्माणमा एउटा निश्चित समयावधि व्यतीत भएको हुन्छ। ब्रह्माण्डको स्पेस अर्थात् अन्तरिक्ष पिण्डहरू बाहेक खाली यानि शून्य छ भन्ने गरिन्छ, किनकि स्पेसमा ध्वनि यात्रा गर्न सक्दैन, त्यसैले त्यहाँ आवाज सुनिँदैन। तर यो मात्र आंशिक सत्य हो। वास्तवमा स्पेसमा सम्पूर्ण शून्य वा खाली नभई ब्रह्माण्डीय धुलोका कणहरू विद्यमान छन्, तर ती कणहरू एक छत्र र समान रूपले वितरित छैनन् र तिनीहरूको बनावट, संरचना, आकार तथा भौतिक र रासायनिक गुणहरू एउटै प्रकारको पनि छैन।
ब्रह्माण्डीय धुलो भनेको धुलो हो जुन पृथ्वीको बाहिरी स्थान वा अन्तरिक्षमा अवस्थित छ र यसलाई अन्तरिक्ष धुलो पनि भनिन्छ। धेरै ब्रह्माण्डीय धुलोका कणहरूको आकार केही परमाणुहरू मिलेर बनेको अणुहरू र 0.1 मिलिमिटरको बीचमा पनि मापन गरिएको छ। ब्रह्माण्डीय धुलोको प्रकारहरू तिनीहरूमा पाइने खगोलको स्थानबाट छुट्याउन सकिन्छ। अन्तर तारापुञ्जीय धुलो, अन्तर तारकीय धुलो, अन्तर्ग्रहीय धुलो र परिग्रहीय धुलो। ब्रह्माण्डीय धुलो हाइड्रोजन र हिलियमभन्दा भारी विभिन्न तत्त्वहरू जस्तै केही आयोनाइड परमाणुहरू सहित कार्बन, अक्सिजन, फलाम आदिबाट बनेका हुन्छन्। यिनै पदार्थहरूबाटै मान्छेहरू लगायत ग्रह, उपग्रह र ताराहरूको निर्माण भएको हुन्छ। त्यस्तै ब्रह्माण्डीय धुलोमा ठोस पदार्थको साना कणहरू हुन् जुन ताराहरू र अन्य खगोलीय पिण्डहरूको बीचमा खाली स्थानमा तैरिरहेका हुन्छन्। ती धुलाका कणहरूको प्रमुख स्रोतहरू पुच्छे तारा, क्षुद्र तारा, उल्कापिण्ड साथै ताराहरूको विस्फोट आदि हुन्। निहरिका अन्तरिक्षमा पाइने ग्यास र धुलोको बादल हो। यो ब्रह्माण्डमा अनगिन्ती निहरिकाहरू छन्। केही निहरिकाहरू हाम्रो खुला आँखाले देख्न सकिन्छ भने केही देखिँदैनन्। निहरिकाहरू मुख्यतः हाइड्रोजन, केही हिलियम, आयोनाइड परमाणु र थोरै ब्रह्माण्डीय धुलोहरू मिलेर बनेको हुन्छन्। यिनीहरूबाटै ताराहरूको जन्म हुन्छ भने ताराहरू मर्दा पनि निहरिकाहरूको जन्म हुने गरेको वैज्ञानिक विश्वास छ। निहरिकाहरूको आफैमा कुनै रङ्ग हुँदैन, तर छेउछाउका ताराहरूबाट प्राप्त हुने प्रकाश र तापका कारण र निहरिकाहरूमा भएको पदार्थहरूको गुणका कारणले विभिन्न रङ र प्रकारहरूमा देखिन्छन्। ताप सोस्न सकेनन् र प्रकाशलाई पनि परावर्तन गर्न सकेनन् भने पुरै कालो ठाउँ जस्तो देखिन्छन् र अन्य भने प्रकाश परावर्तन गर्दा प्रकृतिको आधारमा तदनुसार रङबिरङका देखिन्छन्। निहरिकाहरूलाई परापूर्वकालदेखि नै आकाशीय बादल पनि भन्ने गरेको पाइएको छ। प्राग ऐतिहासिक समयमा पनि पूर्वीय पाश्चात्य दार्शनिकहरूले निहरिकाहरूको बारेमा उल्लेख गरेको पाइन्छ। ती समयहरूमा जे जस्तो अनुमान र व्याख्या गरे पनि तिनीहरूको बारेमा वैज्ञानिक व्याख्या करिब एक शताब्दीदेखि मात्र भएको पाइन्छ र यही वैज्ञानिक व्याख्याका अनुसार अन्तरिक्ष पुरै भ्याकुम छैन र हरेक आकाशीय पिण्डहरूका बीचमा अति नै ठुलो परिमाणमा ब्रह्माण्डीय धुलो उपस्थित छ र यसले निहरिका र ताराहरूको निर्माणमा समेत भूमिका खेलेको हुन्छ। अब ब्रह्माण्ड उत्पत्तिका सिद्धान्तहरू। हिमयुग समाप्तको 1000 वर्ष बित्दासम्ममा मानिसहरू पूर्ण सक्षम भइसकेको र सभ्यता विकासको आधुनिक चरण सुरुवात भइसकेको पाइन्छ। तर आधुनिक इतिहासको आधिकारिकता र अध्ययनमा एकलौटी पाश्चात्य दबदबा भएकोले कति सत्यताको उजागर हुन नसकेको अवस्था छ। तिनीहरूले मान्यता पाउन पनि सकेका छैनन् भने खोज अनुसन्धानसहित स्थापित हुन पनि सकेका छैनन्। महाभारत पर्वत श्रृङ्खलाका उपत्यका र नदी किनारमा आजभन्दा 10,000 वर्ष अघि घरपालुवा जनावर, कृषि खेती र व्यवस्थित बसोबास सहितको सभ्यता भएको पाइन्छ। इन्डस नदीको सभ्यतासहित नेपाल, भारत आदि भूभागहरूमा राज्य व्यवस्था र राजकाजसहित समाजलाई व्यवस्थित र निर्देशित गरेको पाइन्छ र दर्शन, आध्यात्मिक चिन्तन, जीवन आदर्शता सिद्धान्तको विकास भएको समेत पाइन्छ। चीनको तिब्बत र वरिपरिका पहाडहरूमा गारा बनाई खेती गरेको पाइन्छ भने त्यो समयमा पश्चिमी समाज व्यवस्थित समेत भएको थिएन। पश्चिमी समाज आजभन्दा 5000 वर्ष नाइल नदीको किनारहरूमा विकास र व्यवस्थित हुँदै द्रुत रूपमा आधुनिक समाजहरूको स्थापना भएको पाइन्छ। यी विकसित समाज र सभ्यताहरूले पृथ्वी लगायत ब्रह्माण्डको उत्पत्तिको दार्शनिक तथा धार्मिक सिद्धान्तहरू अघि सारेका छन्, जसअनुसार मानिस लगायत सबै चराचर, वनस्पति र ब्रह्माण्डीय संरचनाहरू कुनै अदृश्य शक्ति वा भगवानले हालको जस्तै उन्नत खालकै निर्माण गरी मानिसहरूलाई ती सबैमाथि आधिपत्य स्थापित गर्न निर्देशक दिएका हुन्। यी विचारहरू अति सरल तर्क र मिथकको माध्यमबाट व्याख्या गर्ने कोसिस गरिए पनि ब्रह्माण्डका यावत महासंरचना अति नै जटिल भौतिक सिद्धान्त र यथार्थतालाई पुष्टि गर्न पर्याप्त भन्ने छैनन्। महाविस्फोट परिकल्पना बढी तर्कसङ्गत र विज्ञान सापेक्षित भएको वैज्ञानिकहरूको मान्यता छ। यी सिद्धान्तहरूका तथ्यसहित वैज्ञानिकहरूले प्रमाणित हुन भने अझै केही समय लाग्न सक्दछ। व्यापक रूपले फैलिएको ब्रह्माण्डीय धुलो सहितको निहारिका लामो समयको अन्तरालमा गुरुत्व बलको कारणले आपसमा टाँसिँदै ठूलो पिण्डको रूप लिन गर्दछ। त्यस्ता ठूला पिण्डहरूको केन्द्रमा उत्पन्न हुने अन्ततः चापले उच्च तापक्रम सिर्जना गर्दछ। निहारिकामा उपस्थित ठूलो परिमाणको हाइड्रोजनले उक्त उच्च चाप र तापले गर्दा न्युक्लियर फ्युजन प्रतिक्रियाबाट ठूलो मात्रामा ऊर्जा उत्पादन गरी ताराको जन्म हुन्छ।
निहारिका परिकल्पनाको अनुसार अन्तरिक्षको विशाल क्षेत्रभरि यसरी ताराहरूको उत्पत्तिले एउटा तारापुञ्जको निर्माण हुन्छ। हाइड्रोजन ग्यास कमी भएको अवस्थामा ती निहारिकाबाट ग्रह अनि उपग्रह उत्पत्ति हुन्छन्। धेरै साना पिण्डहरू पुच्छे तारा तथा क्षुद्र ताराको रूपमा बन्दछन्। आपसी गुरुत्व बलको सन्तुलन र समन्वयबाट एक अर्कालाई परिक्रमा गरिकन एउटा तारापुञ्ज र त्यस अन्तर्गतका ग्रह र उपग्रहहरूसहित तारामण्डलहरूको समूह र खगोलीय व्यवस्थाको निर्माण भएको हुन्छ। यही प्रक्रियाले अनगिन्ती तारापुञ्ज सहितको हाम्रो दृश्य ब्रह्माण्डको निर्माण भएको हो। महाविस्फोट परिकल्पना भनेको बिग ब्याङ हाइपोथेसिस। विस्फोट भएका पदार्थका टुक्राहरू र कणहरू आदि प्रारम्भिक र सरल तत्त्वका ग्यास र परमाणुहरू अन्तरिक्षमा यत्रतत्र र छरपष्ट फैलिनेछन्। कालान्तरमा हाइड्रोजन, हिलियम आदिका परमाणुहरू आपसमा जोडिन वा टाँसिन पुगी लामो समयपछि विशाल पिण्डहरूको रूपमा लिन पुग्दछन्। निहारिका परिकल्पनामा जस्तै हाइड्रोजन बढी भएका विशाल पिण्डहरू ताराको रूपमा र अन्य साना पिण्डहरू ग्रह, उपग्रह, पुच्छे तारा, क्षुद्र तारा, उल्कापिण्ड आदिको रूपमा यस ब्रह्माण्डमा अस्तित्वमा आउँछन्। यसरी महाविस्फोटबाट उत्पत्ति भएका साना ठुला आकाशीय पिण्डहरूबाटै फेरि फरक फरक तारापुञ्जहरूको उत्पत्ति भई यस दृश्य ब्रह्माण्डको उत्पत्तिको क्रम पूर्ण हुन्छ। संक्षिप्तता भन्नुपर्दा करिब 13.7 अर्ब वर्ष पहिले हाम्रो ब्रह्माण्डको अस्तित्व थिएन। त्यो मात्र एउटा बिन्दुमा अनन्त एकलता अर्थात् इन्फाइनाइटसिमल सिङ्गुलारिटीको अवस्थामा थियो। यही क्षणबाटै समयको पनि जन्म वा उत्पत्ति भयो र आजको दिन चार आयामिक वास्तविक ब्रह्माण्ड अस्तित्वमा आयो। ब्रह्माण्डको उत्पत्ति सुरुवाती अवस्थामा अन्तरिक्षमा प्रकाश नभएको कारणले पुरै अन्धकारमय थियो र अत्यन्तै चिसो पनि थियो। कुनै पनि वस्तु, पदार्थ वा पिण्डको उत्पत्तिको समय र हालसम्मको त्यसो आयु कार्बन डेटिङ मापनबाट दुरुस्तै पत्ता लगाउन सकिन्छ। यही कार्बन डेटिङ पद्धतिबाट पृथ्वी लगायत प्राप्त पदार्थहरूको अध्ययनबाट प्रमाणित भए अनुसार हाम्रो ब्रह्माण्डको उत्पत्ति आजभन्दा झन्डै 13.7 अर्ब वर्ष पहिले भएको अनुमान गरिएको छ। निहारिका वा महाविस्फोट परिकल्पनाहरूमध्ये कुनै एक प्रकारले दृश्य ब्रह्माण्डको उत्पत्ति भए पनि यसको आयु करिब 13.7 अर्ब वर्ष मान्न सकिन्छ। हाम्रो दृश्य ब्रह्माण्डको उत्पत्तिका ती दुई परिकल्पना वा सिद्धान्तहरूमध्ये वैज्ञानिकहरू महाविस्फोटको परिकल्पनालाई बढी विश्वसनीय मान्दछन्। दृश्य ब्रह्माण्ड आजभन्दा 13.7 अर्ब वर्ष अघि महाविस्फोटबाट उत्पत्ति भएको विश्वास गरिएको ब्रह्माण्ड आफ्नो उत्पत्तिदेखि नै समय लगायत अस्तित्वमा भएका सबै कुराहरू अति सानो कणदेखि अत्यन्त ठूला तारापुञ्जहरूसम्मलाई समेटिरहेको छ। उत्पत्तिदेखि नै ब्रह्माण्डको लगातार विस्तार भइरहेको छ र यसको दायरामा असीमित हुन सक्छ। हामीलाई ज्ञान भएको, हामीले देख्न सक्ने ब्रह्माण्डको जुन अंश छ त्यसलाई दृश्य ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्डको यो क्षेत्रबाट हाम्रो पृथ्वीसम्म प्रकाश जुनसुकै अवस्थामा पनि आइपुग्दछ। दृश्य ब्रह्माण्डलाई अवलोकन योग्य ब्रह्माण्ड पनि भनिन्छ। दृश्य ब्रह्माण्ड अन्तरिक्षको गोलाकार क्षेत्र हो, जुन पृथ्वी वा यसको अन्तरिक्ष आधारित टेलिस्कोपहरू र अन्वेषण अनुसन्धानबाट अहिलेको अवलोकन गर्न सकिएको छ र यसमा सबै आकाशीय पिण्डहरू लगायत अन्य पदार्थहरू पनि समाविष्ट भएका छन्। दृश्य ब्रह्माण्ड अन्तिम किनारमा भएका सबै वस्तुहरूबाट विद्युतीय चुम्बकीय विकिरणहरू आफ्नो पुरा समय पार गरी हामीसम्म आइसकेको छ। दृश्य ब्रह्माण्डमा कम्तीमा 20 खर्ब तारापुञ्जहरू छन्। हाम्रो ब्रह्माण्डमा अनन्त भएको मानिन्छ। दृश्य ब्रह्माण्डको आधार मान्ने हो भने यो समस्थानिक छ, अर्थात् दृश्य ब्रह्माण्डको किनारको दूरी प्रत्येक दिशामा लगभग समान छ। दृश्य ब्रह्माण्डमा एउटा बल जस्तै गोलाकार क्षेत्र छ, जुन पर्यवेक्षकमा केन्द्रित हुन्छ। ब्रह्माण्डमा प्रत्येक स्थानको आफ्नै दृश्य ब्रह्माण्ड हुन्छ, जुन पृथ्वीमा केन्द्रित दृश्य ब्रह्माण्डको साथ अधिव्यापन हुन सक्छ वा नहुन पनि सक्छ। दृश्य ब्रह्माण्ड भनेको ब्रह्माण्डको त्यो अंश हो कुनै खास बिन्दुबाट देख्न वा अवलोकन गर्न सकिन्छ। दृश्य ब्रह्माण्ड हाम्रो सम्पूर्ण ब्रह्माण्डको सबसेट जस्तै हो र वास्तविक ब्रह्माण्डको फैलावट अनुमानभन्दा बाहिरको विषय हो। दृश्य ब्रह्माण्डको व्यास करिब 93 अर्ब प्रकाश वर्ष जति अनुमान गरिएको छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू के कस्तो भिडियोहरू हेर्न मन पराउनुहुन्छ? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला। धन्यवाद।